मान्य श्री राजेन्द्र प्रसाद श्रेष्ठ, समय 10 मिनट।
जोजोलपा, नमस्कार। सम्माननीय सभामुख महोदय, सम्पूर्ण मान्यज्यूहरू, आज यो सदनको अन्तिम दिन। सबैभन्दा पहिला यहाँ आज जति पनि विचारहरू आए त्यसलाई म सम्मान गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले भए गरेका कामहरूको बारे आफ्नो फेहरिस्त राख्नुभएको छ। हामीले कुनै पनि नीति र कार्यक्रम त्यो कति सफलता छ कति असफल भयो भन्ने कुरा व्यवहारबाटै जाँच्नु पर्दछ। हाम्रा नीति र कार्यक्रमहरू र हामीले सार्वजनिक रूपमा सार्वजनिक प्रयोजनका लागि बोलिएका कुराहरू अहिले एउटा पञ्चतन्त्रका कथाहरू जस्तै एकदमै सुन्दर छन्। त ती सुन्दर कुराहरूलाई अझै राम्रोसँग चाहिँ कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने कुरा मुख्य प्रश्न हो। यस वर्षलाई एउटा आधार वर्षको रूपमा लिएर अर्कोचोटि चाहिँ विकास गर्ने जुन प्रतिबद्धता प्रधानमन्त्रीज्यूले दिनुभएको छ, म यसलाई स्वागत गर्न चाहन्छु। किन भन्दाखेरि कुनै पनि बच्चा जन्मने बित्तिकै हिँडिहाल्न कुदिहाल्न त सक्दैन नै, र यसलाई आधार वर्ष मानेर यो आधारमाथि टेकेर अहिले भइरहेका विसङ्गतिहरू अन्त्य गर्न सकौँ, यो हाम्रो चाहना हुनुपर्छ। अहिलेका आर्थिक सूचकहरूलाई हेर्ने हो भने नेपालमा कृषि प्रधान देश भनिए पनि त्यो क्षेत्रको आधुनिकीकरण हुन सकेन। विगत 10 वर्षमा 35% चाहिँ त्यसबाट जिडिपीमा योगदान भयो भनिन्थ्यो, अहिले 28.2%मा झरिसकेको अवस्था छ। उद्योग धन्दाहरू एकदमै स्ट्याग्नेन्ट, यहाँ अहिले 5%को वृद्धि हुन्छ कि हुँदैन भन्ने आशंकामा छौँ, जबकि हाम्रो प्रोजेक्सन 8%को छ, हैन। 8%को प्रोजेक्सन हुँदा अब त्यो ढङ्गले विकास गर्नका लागि पूर्वाधारहरू कसरी हामी निर्माण गर्छौँ? जस्तो जिडिपीमा अहिले चाहिँ उद्योगको पर्सेन्टेज 10 वर्षमा भन्दा घट्यो छ र अहिले 14.2मा सीमित हुन पुग्यो। पहिला 14.5, 14.6 हुन्थ्यो र सेवा क्षेत्रमा चाहिँ अहिले 57.6मा वृद्धि भयो। तर त्यो चाहिँ सबै जसो राष्ट्रिय औद्योगिक पुँजीवाद वा उद्यमशीलताका कारणले हुन सकेन। सम्पूर्ण कमिसन तन्त्र र एउटा विकृति विसङ्गतिहरू त्यहाँनिर छन्, एकाधिकार पुँजीवाद छ। त राष्ट्रिय पुँजी र उद्यमशील पुँजीको विकासका लागि सरकारको तर्फबाट कस्तो किसिमको चाहिँ काम हुन सक्छ, त्यो कुराले नै भोलिको चाहिँ हाम्रो अर्थतन्त्रको भविष्य निर्माण गर्न सक्छ। अहिले प्रत्येक दिन 1000 भन्दा बढी मानिसहरू बाहिर गइरहेका छन् र हामी के भन्दैछौँ भने त्यसमा चाहिँ यो देशले यति दियो, त्यो देशले त्यति दियो भन्नेमा खुसियाली छौँ, तर आफ्नो देशभित्र रोजगारी दिने कुरामा हामी सक्षम भएको छैनौँ। वर्षेनी 5 लाख आउँछ, तर 50,000 भन्दा बढीलाई हामी रोजगारी दिन सकिरहेका छैनौँ। अहिले रेमिट्यान्सको कुरा गर्ने हो भने पनि कुल आयमा 24.25% त रेमिट्यान्सको छ, अनि तपाईँको कुल आयमा चाहिँ तपाईँको यो भ्याट 27%को योगदान छ, तर त्यो योगदानमा पनि आयातमा आधारित भ्याट छ, लगभग चाहिँ तपाईँको 66% भन्सार बिन्दुबाट मात्रै उठ्छ र हाम्रो ट्रान्जेक्सन र हामीले नेपालमा उद्यमशीलता विकास गरेर आएको छैन। यो अर्थतन्त्रलाई तपाईँ उद्यमशील पुँजीवादको रूपमा विकास गरेर समाजवादको दिशामा जाने बाटो तय हुन्छ कि हुँदैन? हैन, हाम्रो राजस्वले सरकारी कर्मचारीलाई खुवाउन भ्याउँछ कि भ्याउँदैन? अहिले भर्खर यस वर्षको प्रोजेक्सनमा 831 अरब तपाईँको चाहिँ राजस्व उठ्ने भनियो, तर कर्मचारीलाई खुवाउने वा साधारण खर्चहरू 849। अब आगामी बजेटमा योभन्दा राम्रो ढङ्गले कमसेकम कर्मचारीलाई खुवाउने तलब चाहिँ हाम्रो राजस्वबाट दिन्छु भन्ने प्रतिबद्धता आउन सक्नु पर्यो। यस्ता कुराहरूमा केही सुधार हुँदै गयो र भोलि हामी डबल डिजिटमा विकास गर्छौँ भने कुनै पनि देशले आफ्नो जिडिपीको 50% कम्तीमा चाहिँ स्थिर पुँजीको रूपमा विकास गर्न सक्नुपर्छ। अहिले त्यो छैन। पुँजीगत खर्च 21% भन्दा बढी छैन। यसपटक अहिलेसम्मको स्थिति हेर्दा 2 खरब पनि तपाईँ पुँजीगत खर्च गर्न सक्नु भएको छैन। यदि तपाईँ डबल डिजिटको कुरा गर्नुहुन्छ भने हामीले 15 खरब त खर्च गर्न सक्नु पर्यो नि। अहिले लगभग चाहिँ तपाईँको 28,756 प्रति व्यक्ति जन्मने बित्तिकै उसले भार बेहोर्नु परिरहेको अवस्था छ। 84 खरबभन्दा बढी हाम्रो देशको ऋण छ। यी कुराहरू सुधार्न सक्छ कि सक्दैन, यसले नै समाजवादको बाटो कोर्या छ कि छैन भन्नेमा भर पर्छ। त्यसकारण उद्यमशील पुँजीवाद र औद्योगिक परिवर्तनको बाटोबाट समाजवादको आधार निर्माण गर्ने काममा सरकारले जाओस् भन्ने म रचनात्मक सुझाव दिन चाहन्छु। अब हामीसँग भएका सहमतिका कुराहरूको बारेमा म थोरै कुरा राख्न चाहन्छु। संघीय समाजवादी फोरम यस्तो परिस्थितिमा सरकारमा सामेल भयो जुन बेला हामी आन्दोलनको मैदानबाट चाहिँ यो निर्वाचनको मैदानमा र निर्वाचनको मैदानबाट हामी सरकारमा समेत सामेल भयौँ र संघीय समाजवादी फोरम त्यसमा सामेल भइसकेपछि त्यसमा दुई तिहाई पनि भएको छ। त अहिले लगभग 9 महिनाभन्दा बढी हामी बितिसकेको अवस्था छ, तर संविधान संशोधनका जुन दुई बुँदे सम्झौताहरू छन् त्यसको कार्यान्वयनतर्फ ध्यान गएको देखिएन। म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि कुराहरू अक्षरमा र भावनामा मात्रै होइन, त्यो कार्यान्वयनमा जानुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार रन गर्न संघीय समाजवादी फोरम नेपाल चाहिँदैन, किनभने उसको एकल बहुमत छ र दुई तिहाई बहुमत यति यसका लागि हुन् कि जुन कुरा असङ्गति छ यो संविधानमा, जुन कुरालाई लिएर हामीले स्वामित्व ग्रहण गर्न सकिरहेका छैनौँ त्यो कुरालाई स्वामित्व बोध होस् र यो संविधान सबैको साझा बनोस् भन्ने हेतुले हामीले यो सरकारसँग सहकार्य गऱ्यौँ। यदि त्यो कुरा पुरा भएन भने नेपाल कम्युनिस्ट पार्टीसँग संघीय समाजवादी फोरम नेपालको सहकार्य टुट्न पनि सक्छ। यो कुरालाई दृष्टिगत गरेर सरकारले छिटोभन्दा छिटो द्विपक्षीय कार्यदल बनाएर जानुपर्छ भन्ने कुरालाई हामीले प्रधानमन्त्रीज्यूसँग भेटेर हाम्रा चाहिँ स्मरण पत्र पनि दिइसकेकै छौँ। त्यस दिशामा काम गरोस् भन्ने म चाहन्छु। त्यसरी नै हामीले उठाइरहेका कैयौँ एजेन्डाहरूको सन्दर्भमा यहाँ प्रस्तुत हुन सकेका छैन। हो, मौलिक हक सम्बन्धी धेरै विधेयकहरू राम्रा ढङ्गले पारित भएका छन्। संविधानसँग बाझिएका ऐन कानुनहरू पनि केहीलाई छोडेर भन्ने हो भने सङ्घीय कानुनहरू राम्रै ढङ्गले चाहिँ परिमार्जन भएको छ। यो स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो जस्तो लाग्छ। त यही संविधानको सँग सम्बन्धित नागरिकता ऐन पनि यही संसदमा आउनु पर्थ्यो हामीले भनेका थियौँ, तर लैङ्गिक विभेद लगायत कतिपय समस्याहरूले यो आउन सकेन। यसमा हामीले हाम्रो जोरदार माग छ कि लैङ्गिक विभेदका कुराहरूमा त्यसलाई छिटोभन्दा छिटो समाधान गरेर यसलाई चाहिँ हल गर्नुपर्छ। यसका लागि एउटा कार्यदल पनि गठन भएको छ। वास्तवमा विवाह जस्ता कुराहरूलाई कुनै राजनीतिक सम्झौता, कुनै राष्ट्रियतासँग जोड्ने कुरा होइन, यो सामाजिक सम्झौता हो। कुनै पनि देशका एक नागरिक र अर्को नागरिक बिचको विवाह, चाहे त्यो भारतसँग होस्, चाहे चाइनाका नागरिकसँग होस्, चाहे अमेरिका स्विजरल्यान्डसँग होस्, त्यो सामाजिक सम्झौता हो। सामाजिक सम्झौतालाई राजनीतिक जस्तो गरी व्याख्या गर्नु उपयुक्त हुन्न। त्यस हिसाबले लैङ्गिक समानता पनि हुने र नेपाली महिलाहरूले नेपालमै जन्माउँछ भने उसका सन्तानहरूलाई चाहिँ नागरिकता दिने सन्दर्भमा कुनै कन्जुसाइ गर्न जरुरी छैन। त्यसलाई पनि हामीले ग्रहण गरेर अगाडि बढ्यौँ भने यो समस्या हल हुन्छ। त्यसैले नागरिकतासँग सम्बन्धित विधेयकमा ठिक ढङ्गले चाहिँ राजनीतिक दलहरूले नीति लिनुपर्छ भन्ने लाग्छ। त्यसरी नै अब ब्रिटिस गोर्खाका समस्याहरू नेपालले राजस्व लिएर, रोयल्टी लिएर चाहिँ पठाइएका छन्, उनीहरूको नागरिकताको निरन्तरताका सवालहरूलाई पनि ठिक ढङ्गले सम्बोधन हुनुपर्छ। त्यसरी नै अपहेलित भएका लैङ्गिक पहिचानको सन्दर्भमै थर्ड जेन्डरका कुराहरू पनि छन्, यी विविध कुराहरूलाई पनि सम्बोधन गर्ने गरी अब कार्यदलले सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल गरेर छिटोभन्दा छिटो टुङ्ग्याओस् भन्ने म चाहन्छु। र अहिले आएका कानुनहरूमध्ये कतिपय कुराहरू अलिकति सङ्घीय शासन व्यवस्था र खास गरी सङ्घवादका सिद्धान्तहरूसँग मेल खाइरहेका छैनन्। जस्तो संविधानको धारा 244 ले प्रदेश लोकसेवा आयोगको कुरा गरेको छ, 268 ले तपाईँको प्रहरीका कुराहरू गरेका छन्। अब सबै कुराहरू केन्द्रीकृत मानसिकताबाट जानु हुँदैन। कतिपय कुराहरू विपक्षले उठाएका छन् भने पनि ठिक भयो छ कि बेठिक छ। पार्टीहरू ठुला र साना हुन सक्छन्, तर विचार भन्ने कुरा ठुलो र सानो होइन। एउटाले उठाएको विचार पनि सही हुन सक्छ, म त्यो मान्यता राख्दछु। र अहिले जुन ढङ्गले चाहिँ केन्द्रीकृत गर्ने हिसाबले सत्ताले केही कुराहरू खिच्न खोजेको छ, कतिपय प्रधानमन्त्रीमै केन्द्रित गर्न खोजेको छ, यो वास्तवमा सङ्घीय शासन अनुरूपको होइन। जस्तो प्रदेश प्रहरीको सन्दर्भमा सिडिओलाई केन्द्रले नै नियन्त्रण गर्न खोज्ने प्रवृत्तिले सङ्घीयता बलियो हुँदैन। यो त तीन तहको सरकार छ भने केन्द्रले प्रदेशमा चाहिँ आफ्नो प्रतिनिधि तोकोस् न, अनि सिडिओ त सबै प्रदेशलाई दिनु पर्यो। अब सबै कुराहरू केन्द्रीकृत ढङ्गले सञ्चालन गर्ने हो भने त्यो ठिक होइन। रक्षा मन्त्रालय ठिक हो, केन्द्रको चाहिँ अधीनस्थ नै हुन्छ, तर प्रादेशिक प्रहरीको व्यवस्था त अनुसूचीमा पनि एकै नम्बरमा राखेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यस हिसाबले म टुङ्ग्याउनै जाँदैछु। यस हिसाबले प्रदेश प्रहरीको व्यवस्थापनमा त्यहाँ मुख्यमन्त्रीलाई चाहिँ जिम्मेवार बनाउन सक्नु पर्यो शान्ति सुरक्षामा। त्यसो भयो भने भोलि निर्मला हत्याकाण्ड जस्ता कुराहरू पनि प्रदेशले नै सल्भ गर्न सक्दछ। हामी सम्पूर्ण कुराहरू किन चाहिँ केन्द्रीकृत रूपमा गर्छौँ? प्रदेश लोकसेवा आयोगमा पनि त्यो ढङ्गले गर्न सक्नु पर्यो, होइन? अब त्यसरी नै प्राथमिकता प्राप्त आयोजनाका नाममा पनि कतिपय कुराहरूलाई संविधान प्रदत्त मौलिक हक हनन हुने किसिमले आउन खोजेका छ। जस्तो सम्पत्तिको हकहरूका सन्दर्भमा भर्खरै पनि सर्वोच्च अदालतले दियो एउटा निर्णय। त यहाँ के भन्छ भन्दा यति खराब लाग्ने भएपछि हामी अब विकासै अवरुद्ध हुने भयो। अर्थतन्त्रलाई सक्षम बनाउनु पर्यो, राज्य आतङ्क पनि मच्नु हुँदैन। कुनै पनि ठाउँमा सांस्कृतिक सम्पदा वा चाहिँ सबै कुराहरू विकास निर्माण गर्दाखेरि पनि वातावरणीय पक्ष सबै कुराहरूको अध्ययन गरेर प्राथमिकता प्राप्त आयोजनाको लागि गरिन्छ भने पनि उनीहरूले मुआब्जा दिने, उनीहरूको क्षतिपूर्ति पाउने, हैन, त्यो हकहरू हुन्छन्, सांस्कृतिक संरक्षणको हकहरू हुन्छन्, वातावरणका हकहरू हुन्छन्। यी सबै कुरालाई मिचेर प्राथमिकता प्राप्त आयोजना भनेर पनि गर्नु हुँदैन। र अन्तिममा म के भन्छु भने अहिले आइरहेका विविध सवालहरूमा रेशम चौधरीको सन्दर्भमा जुन प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो कि यसलाई चाहिँ उचित समयमा त्यसको सार्वजनिक गर्छु भन्नुभएको छ, त उचित समयमा होइन, त्यसलाई कसैले चाहिँ रोक्न सक्दैन।
मान्य सदस्य, समय सकियो।
यति वर्ष भइसक्यो, त्यति सार्वजनिक गरेर के ठिक हो के बेठिक हो भन्ने कुरा जनताले जान्न पाउनु पर्यो। अरू सबै कुराहरूमा चाहिँ म अहिले यहाँ जाने समय भएन, म यति नै कुरा राखेर आगामी दिनमा आफ्नो कार्यक्षेत्रमा सबै मान्य सांसदज्यूहरूले आफ्नो क्षेत्रमा भूमिका राम्रोसँग खेल्न सकोस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य श्री प्रेम।